नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। धन्यवाद उद्घोषक महोदय। यस गरिमामय सभामा सभापतिको आसनमा विराजमान हुनुभएका सम्माननीय सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, हातमा न्यायका तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यूहरू, प्रातस्मरणीय गुरुवरज्यूहरू, मसँगै रातो रङले रङ्गिने अभिलाषा लिएर आउनुभएका मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री वेद वेदाङ्ग संस्कृत गुरुकुलममा कक्षा 6 मा अध्ययनरत छात्र कुशलराज पण्डितको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल माघ महिना 20 गतेका दिन श्री परमानन्द संस्कृत छात्र कल्याण परिषदद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित महसुस गरिरहेको छु। समयको महत्त्वलाई ध्यानमा राख्दै वर्तमान परिवेशमा योग र आयुर्वेदको महत्त्व भन्ने विषयमा म आफ्ना केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनको अनुसार कुल जनसङ्ख्याको 63% हिस्सा कुनै न कुनै रूपले दीर्घ रोगको शिकार भएका छन्। म यो तथ्याङ्क यसकारण पनि भन्दैछु कि यदि यी अस्वस्थ व्यक्तिले नियमित योग गर्ने हो भने आधाभन्दा बढी रोग बिना औषधि निको हुन सक्छन्। यो त भयो योगको शरीरसँगको तादात्म्य। योग भन्नु यति मात्र होइन। योगः चित्तवृत्ति निरोध, अर्थात् मनको वासनाको जो निरोध गर्छ त्यो नै योग हो। हामीले त यसको अर्थ बनायौँ केवल शरीरसँग मात्र, किनभने शरीरवाला काम सधैँ सहज हुन्छ। दोस्रो कुरा प्रमाणित हुन सक्छ श्रीमद् भगवद् गीतामा श्रीकृष्णले भन्नुभएको कर्मयोग, भक्तियोग, ज्ञानयोग योगका सप्रमाण उदाहरणहरू हुन्। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च, अर्थात् स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु र अस्वस्थ व्यक्तिको रोग निर्मूल पार्नु नै आयुर्वेदको उद्देश्य हो। तपाईँ र मैले भन्ने आयुर्वेदको अर्थ के हो भन्दा निर्णायक महोदय, अनेक थरी उपचार गरिसकेपछि पनि रोग निको नभए माया मारेर उपचार गर्ने विधि नै आयुर्वेद चिकित्सा शास्त्र हो। हुन त ठिक हो, युरोप र पश्चिमाले स्वीकृति नदिएसम्म प्रमाणिक नमान्ने बानी जो परिसकेको छ। फेरि आयुर्वेद रसायन खानका लागि कुनै स्वास्थ्य परीक्षण गर्नु पर्दैन। आफ्नै अनुमानका आधारमा छिमेकीलाई त राम्रै गर्यो, मलाई पनि निकै होला भनी बजारका सडक पेटीमा पाइने जुनसुकै औषधि किनेर खाइदिँदा पनि आयुर्वेद आयुर्वेद रहन सकेन। अनि हामी प्रचार गर्दै हिँड्यौँ कि महोदय, आयुर्वेद शास्त्रमा मात्र ठिक छ, कुन दिन शास्त्रार्थ चल्ला र आफ्ना तर्कहरू दिउँला भनेर पर्खेर बसिरह्यौँ। आयुर्वेद त्यस्तो पद्धति हो जसलाई ग्रहण गर्दा अन्य रसायन औषधि जस्तै त निको पार्ने, तर सूक्ष्मतर रूपमा प्रतीकात्मक असर पुर्याउने पद्धति होइन। अहिले प्रचलित परिभाषाहरूमा आयुर्वेदलाई औषधोपचार एवं जडीबुटी भन्ने गर्छन्, तर त्यो होइन। आयुर्वेद भनेको जीवन सिकाउने विज्ञान हो, कला हो। दोस्रो शताब्दीमा युनानी हकिम क्याडियम गैलेनसले विश्वमा पहिलो पटक बाँदरको शरीरको शल्यक्रिया गरेका थिए, जसको 1400 वर्षपछि मात्र मानव शरीरको शल्यक्रिया भएको थियो। त्यही नै अहिले चिकित्सा विज्ञानको रूपमा परिष्कृत भई फैलिरहेको छ। हुन त म संस्कृतको विद्यार्थी निर्णायक महोदय, त्यति धेरै विज्ञानका कुरा त बुझ्दिनँ, तर हाम्रा आयुर्वेदका प्रणेताहरूले यसलाई आजभन्दा लगभग 5000 वर्ष पहिले यसको प्रतिपादन गरेका थिए। यो कुरा आज यस सदनमा म प्रमाणित र गौरवका साथ भन्दछु। भयावह अवस्था त तब आउँछ योग सिकाउने व्यक्ति केवल व्यापारमा केन्द्रित हुन्छ र योग सिक्ने व्यक्ति केवल आध्यात्मिक मनोरञ्जन लिइरहेको हुन्छ। व्यापारिक अर्थलाई छोडेर वास्तविक अर्थलाई पहिल्याउन सके मात्र योग र आयुर्वेदले उचित स्थान पाउन सक्छन्, जसको मद्दतद्वारा विश्वलाई आरोग्यमय एवं चेतनायुक्त बनाउन सकिन्छ। तसर्थ विश्वको पहिलो आवश्यकता नै योग र आयुर्वेदको सही उपयोग हो भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।